दोलखाको जिरी नेपालको स्विजरल्यान्ड नामले परिचित छ, तर जिरीले अब चीनको छेन्दु नगरसँग पनि भगिनी सम्बन्ध जोड्दैछ। संसारभर नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरीले चीनको छेन्दु नगरसँग भगिनी सम्बन्ध जोड्दा पुरानो इतिहास विलय हुने हो कि भन्ने जनमानसमा चिन्ताको विषय बन्दै गएको छ। छेन्दु नगरसँग भगिनी सम्बन्ध जोडिए पनि स्विस सरकारसँगको सम्बन्ध कुनै पनि हालतमा नबिग्रिने जिरी नगरपालिकाका प्रमुख टङ्क जिरेलले प्रश्न पारेका छन्।
नेपालको स्विजरल्यान्डको उपमा पाएको दोलखाको पर्यटकीय नगरी जिरीले चीनको छेन्दु नगरसँग भगिनी सम्बन्ध बढाउने प्रक्रिया अगाडि बढाइसकेको छ। नगरपालिकाले जनप्रतिनिधि पाएको 100 दिनको उपलब्धिमा नगर प्रमुख टङ्क जिरेलले भगिनी सम्बन्धका लागि प्रक्रिया अघि बढाएको जानकारी गराएका थिए। त्यससँगै जिरीको पुरानो परिचय नेपालको स्विजरल्यान्ड कतै हराउने त होइन भन्नेमा पनि अहिले बहसको विषय बनेको छ। चीनको छेन्दुसँग भगिनी सम्बन्ध रहे पनि जिरीको साइनो स्विजरल्यान्डसँग नटुट्ने मेयर टङ्क जिरेलले प्रश्न पारेका छन्।
स्विससँग चाहिँ यसले किन असर नगर्ला भनेदेखि रणनीतिक हिसाबमा पनि स्विसहरू टिबेटनलाई माया गर्ने, त्यो टिबेटनसँग हो हाम्रो सम्बन्ध सम्पर्क भनेको चाहिँ। र अर्को कुरा यहाँ हाम्रो बोर्डरको चाहिँ व्यापार, अब सारा कुरा व्यापार तीव्र गतिमा विकास भएको, चाइना नै सबै अवसरहरू हाम्रोतिर आइराखेको छ। त्यो अवसरलाई किन बिचमा क्यास नगर्ने भनेर धेरै कुराहरू चाहिँ सेयरिङ गरेर जाँदाखेरि हामीलाई सजिलो हुन्छ कि भन्ने कुरा, र हामी तपाईँहरूलाई माया मारेर चाइनातिर गयौँ भन्ने सेन्स होइन यो। फेरि जिरीलाई जिरी बनाएको, संसारलाई जिरी चिनाएको स्विसले हो, त्यसकारण त्यसका प्रति हाम्रो गर्व छ।
चीनको पछिल्लो विकासको गतिलाई हेर्ने हो भने विश्व अर्थतन्त्र नै उथलपुथल पार्ने गरी तीव्र गतिमा विकासले बाटो अगाडि बढाएको छ। चीनको छेन्दु सहरसँग भगिनी सम्बन्ध अगाडि बढाउँदा जिरी नगरपालिकाले पनि त्यस गतिमा विकास गर्न सक्ने मेयर जिरेलको ठम्याइ छ। छेन्दुलाई साथमा लिएर जिरीको विकास गर्नुपर्ने पछिल्लो आवश्यकता देखिएकाले पनि अहिले जिरी छेन्दु नगरसँग नजिकिन चाहन्छ। तर वर्षौं पुरानो संसारभर जिरीलाई चिनाउने स्विस सरकारसँगको सम्बन्ध कतै टुट्ने हो कि भन्ने चिन्ता पनि स्थानीयलाई उत्तिकै छ। स्विस सरकारसँगको सम्बन्धलाई टुट्ने होइन, अझ प्रगाढ बनाउनका लागि स्विस राजदूतलाई जिरी भ्रमणको औपचारिक निम्तो समेत दिएको मेयर जिरेलले प्रश्न पारेका छन्। जिरीको विकासका लागि कृत्रिम ताल पनि अहिले जिरीमा बहसको विषय बनेको छ। भौगोलिक हिसाबमा स्विजरल्यान्डको ज्युरिच सहरसँग जिरीको भूगोल मिल्ने बताइन्छ। अझ जिरीलाई ज्युरिच जस्तै देखाउनका लागि कृत्रिम ताल निर्माण प्रक्रिया पनि अघि बढिसकेको छ। कृत्रिम ताल निर्माणका लागि अहिले नै लगानीकर्ताको टुङ्गो भने लागेको छैन। यदि ताल निर्माण गर्न सकिएमा जिरीको पर्यटन विकाससँगै जिरीलाई आर्थिक समृद्धिको बाटोमा लैजान सकिने र तालबाट उत्पादित विद्युतबाट मात्र वार्षिक 3 करोडभन्दा बढी राजस्व सङ्कलन गर्न सकिने मेयर जिरेलले बताए।
यो जिरी ताल चाहिँ हाम्रो चाहिँ जिरीको सिँगै जिरीको ड्रिम प्रोजेक्ट कसरी बन्यो भनेदेखि त्यहाँ तपाईँको 60 मिटर हाइटको ड्याम कर्भमा यस्तो उठाइसकेपछि डुङ्गा चल्ने भयो, माछा पालन पनि हुने भयो, अनि 1 मेगावाट बिजुली आउँदो रहेछ। अहिले हामीले त्यसको टोटल प्रोजेक्ट त 60 करोडको हाराहारी छ। 60 करोड रुपियाँ हामीले कहीँबाट लगानी जुटाउन सक्यौँ भने वर्षको हामीलाई 3.5 करोड हाराहारीको चाहिँ रोयल्टी नगरलाई आउने भनेपछि त डुङ्गा चलाएर रिसोर्टहरू खोल्ने बाहेक, माछा पालेर माछा बिक्री गर्ने बाहेकको नितान्तै बिजुलीको मात्रै।
जिरी ताल निर्माण भए जिरीको तल्लो भागमा बग्ने भएकाले जिरी बजार क्षेत्रलाई कुनै असर गर्ने छैन। पशु विकास फार्म जिरीले भोग चलन गर्दै आएको जग्गाभन्दा तल रहेको जिरी खोलाको बगरमा 60 मिटर अग्लो बाँध बाँध्ने र पर्यटन पूर्वाधारहरू विकास गरी जिरीलाई अझ पर्यटकीय गन्तव्य बनाउने नगरपालिकाको योजना छ। तर 60 करोडभन्दा बढी लगानी गर्नुपर्ने जिरी नगरपालिकाको आंकलन छ। यो ताल निर्माण गर्न सकिए विद्युत उत्पादनसँगै माछा पालन, ताल आसपासमा ठूलो होटल तथा विभिन्न पर्यटन व्यवसायहरू सञ्चालन गर्न सकिने र पर्यटकहरूलाई भित्राउन सकिने नगरपालिकाले विश्वास लिएको छ। तर ठूलो रकम लगानी गर्नुपर्ने भएकाले सजिलै लगानीकर्ता पाउन भने नगरपालिकालाई सहज छैन। त्यसो त नगरपालिकाले नगर विकास कोषसँग ऋण लिएर योजना सम्पन्न गर्ने सोच पनि बनाएको छ, जसले केही आशाका ढोकाहरू पनि खुल्ला राखेको छ। ABC reporter Chandra Khadka, Dolakha.